कुनै समय सूचना आदानप्रदान गर्ने एकमात्र विकल्प हुलाक थियो। टाढा टाढा रहेका आफन्तका हालखबर हुलाकीले बोकेर ल्याउने चिठीमा हुन्थ्यो। हुलाकीलाई चिठी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन भ्याइ नभ्याइ हुन्थ्यो। हुलाकीको बाटो हेर्दै चिठीपत्रको प्रतीक्षामा बस्ने मानिस हिजोआज मोबाइलको रिङटोनको आवाज सुन्न हतारिएका छन्। सम्बन्धित व्यक्तिको रुचि अनुसार मोबाइल, फेसबुक, भाइबर लगायतका सामाजिक सञ्जालको व्यापक प्रयोगले हुलाक सेवाप्रति मानिसको रुचि घट्दो छ। नमस्कार, ओल्ड दैनिक पोडकास्टमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज हामी कुरा गर्दैछौँ हुलाकको प्रयोग हुन किन बन्द भयो अनि कति हुलाकी कामबिन भएका छन् त भन्ने विषयमा। प्रविधिको विकासले हुलाकमा भर पर्नुपर्ने युग अन्त्य भएको छ। अहिले तिनै हुलाकी बेकामे जस्तै बनेका छन्। हात हातमै मोबाइल र इन्टरनेटको पहुँचले अहिले सरकारी कार्यालयले समेत पत्र आदानप्रदानका लागि हुलाकको सहारा लिन निकै कम गरिसकेका छन्। चिठीपत्र समयमै सम्बन्धित गन्तव्यमा पुर्याउन १ सय ४० वर्ष अघि नेपाल हुलाक घर स्थापना गरिएको थियो। २०२९मा विभाग बनाइयो र त्यस अन्तर्गत अहिले गोश्वारा हुलाक लगायत ४वटा केन्द्रीय कार्यालय, ४वटा निर्देशनालय, ७०वटा जिल्ला हुलाक, ८४२ इलाका हुलाक र ३०७४वटा अतिरिक्त हुलाकका कार्यालय छन्। भने हुलाक प्रतिनिधि ३०७४ जना, पत्रवाहक ३०२४ जना र डाकवाहक ४७६० जना कार्यरत छन्। उनीहरूलाई सेवामा उमेरको हदबन्दी छैन। कुल १०,८५८ जना हुलाकीले शरीरले साथ दिँदासम्म सेवा गर्न पाइरहे पनि उनीहरू निकै फुर्सदिला हुने गरेका छन्। कर्मचारी प्रविधि मैत्री बन्न सकेका छैनन् भने अर्कोतिर विभागले पनि आफूलाई बदल्न सकेको छैन। यति ठूलो जनशक्ति कामबिन अवस्थामा पुग्दा तालुकवाला सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पनि नयाँ काम दिलाउन चासो दिएको छैन। हुलाकबाटै विभिन्न किसिमका महसुल र आयकर बुझाउन सक्ने तथा सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाउने भनिए पनि त्यसमा कुनै प्रगति भएकै छैन। अन्य मुलुकमा हुलाकको महत्त्व र उपयोगिता कति पनि कमी आएको पाइँदैन, तर नेपालमा यसको सेवाले समयअनुसार आफूलाई बदल्न सकेको पाइँदैन। अचेल व्यक्तिगत रूपमा पत्राचार गरी सुख दुःखका खबर बुझ्ने चलन करिब लोप भइसकेको छ। प्राय संस्थागत रूपमा चिठी पत्र आदानप्रदान गर्न मात्र हुलाक सेवाको प्रयोग गर्ने गरिएको पाइन्छ। सरकारले सरकारी सेवा अन्तर्गतको हुलाक सेवा समूह २०६१मा खारेज गरिसकेको छ, जसका कारण अहिले त्यो समूहमा कर्मचारी भर्ना हुँदैनन्। तर २०७४ सालमै गठन भएको अतिरिक्त हुलाक सेवा समूह भने सञ्चालनमै छ। यो समूहका कर्मचारी हुलाक प्रतिनिधि, पत्र वितरक र डाकवाहकका रूपमा नियुक्त भएका थिए। हुलाकको प्रयोग नभए पनि आर्थिक वर्ष ७७-७८को प्रथम चौमासिक खर्च भने 1,25,83,501 र पुँजीगत खर्चतर्फ 59,87,009 रहेको थियो। यो समूहका कर्मचारीको व्यवस्थापन गर्नेबारे सरकारले गत वर्ष एक अध्ययन कार्यदल पनि गठन गरेको थियो। कार्यदलले त्यसै वर्ष आधुनिक हुलाक सञ्चालन गर्न आवश्यक भएको प्रतिवेदन दिएको थियो। प्रतिवेदनमा अनुभवी कर्मचारी दिन प्रतिदिन घट्दै जाने क्रमसँगै हुलाकको भविष्य पनि अन्यलमा परेको उल्लेख गरिएको छ। यो सेवा अधोगतितर्फ उन्मुख भएकाले आधुनिक प्रविधि सहितको दक्षता अभिवृद्धि गर्नुपर्ने सुझाव कार्यदलले दिएको थियो। यद्यपि त्यसको थप कार्यान्वयन भने हुन सकेको छैन। हुलाक प्रशिक्षण केन्द्रका सूचना अधिकारी सुजित कुमार कर्णले सूचना प्रविधिको विषय हुलाक प्रशिक्षण केन्द्रका सूचना अधिकारी सुजित कुमार कर्णले सूचना प्रविधिको विकासले हुलाक सेवालाई चुनौती थपिएको बताउँदै आजीवन सेवा गर्न पाउने भएकाले यो सेवामा आकर्षण छ, तर उनीहरूलाई पर्याप्त जिम्मेवारी दिन सकिएको छैन। कर्मचारीलाई चुस्त राख्न प्रशिक्षण दिने कार्य जारी छ। उनका अनुसार उनीहरूको पारिश्रमिक मासिक ८,००० रुपैयाँ छ। त्यस्तै हुलाक सेवा विभागका निर्देशक यज्ञराज भट्टले भने चिठीपत्र पुर्याउने यिनीहरूको काम के छ भनेर भन्छन्, तर त्यस्तो होइन, परिवर्तित सन्दर्भ अनुसार कामको जिम्मेवारी बढ्न सक्छ।